여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट च्याप्टर 12को थेजुङ ख्योथुङ, के अरे त थेजुङ ख्योथुङ अर्थात् सार्वजनिक यातायात, सार्वजनिक यातायात। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङलाई चाहिँ समावेश गरेर यो भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ है। सो त्यसैले अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ है, थेजुङ ख्योथुङ, के अरे त थेजुङ ख्योथुङ भनेको सार्वजनिक यातायात, सार्वजनिक यातायात। सो त्यसै गरी अर्को हेरौँ ख्योथोङ सुदान, ख्योथोङ सुदान भनेको यातायातको सुविधा, यातायातको सुविधा। त्यसै गरी अर्को हेरौँ है इदोङ हादा, इदोङ हादा भनेको सर्नु, के अरे त सर्नु। त्यसै गरी अर्को हेरौँ थादा, थादा भनेको के हो? चढ्नु, थादा भनेको चढ्नु। त्यसै गरी अर्को हेरौँ माउल फसु, माउल फसु भनेको के हो? गाउँ जाने बस अथवा गाउँले बस भन्दा पनि हुन्छ है। माउल बसु भनेको के हो? गाउँ जाने बस अथवा गाउँले बस। त्यसै गरी अर्को हेरौँ है सिने फसु भनेको सहरी बस, सहरको चाहिँ बस। त्यसै गरी अर्को हेरौँ सिवे अथवा खोसोक फसु भनेको के हो? एक्सप्रेस बस, के अरे त एक्सप्रेस बस। त्यसै गरी अर्को हेरौँ थेक्सी, थेक्सी भनेको ट्याक्सी, थेक्सी भनेको चाहिँ ट्याक्सी है। त्यसै गरी अर्को हेरौँ खिछा, खिछा भनेको ट्रेन, खिछा भनेको ट्रेन। त्यसै गरी अर्को हेरौँ खोसोक यल्छा, खोसोक यल्छा भनेको के हो? Express rail, express rail. So त्यसै गरी अर्को हेरौँ छिहाछल, छिहाछल भनेको के हो? मेट्रो रेल, के अरे त मेट्रो रेल। त्यसै गरी अर्को हेरौँ फिहेङ्गी, फिहेङ्गी भनेको के हो? हवाईजहाज, एरोप्लेन है। फिहेङ्गी भनेको हवाईजहाज। त्यसै गरी अर्को हेरौँ फे, फे भनेको के हो? पानी जहाज, के हो? पानी जहाज। त्यसै गरी अर्को हेरौँ छाजङ्ग, छाजङ्ग भनेको के हो? साइकल, के अरे त साइकल। सो त्यसै गरी अर्को हेरौँ है ओथोबाई, ओथोबाई भनेको के हो? मोटर बाइक, के अरे त मोटर बाइक। सो त्यसै गरी अर्को हेरौँ है फसु छङ्न्युजाङ, फसु छङ्न्युजाङ भनेको के हो? बस स्टप, के अरे त बस स्टप। फसु भनेको बस भयो, छङ्न्युजाङ भनेको चाहिँ स्टप है, स्टेसन। सो त्यसै गरी अर्को हेरौँ है फसु थर्मिनल, फसु थर्मिनल भनेको के हो? बस टर्मिनल, के अरे त बस टर्मिनल, बसहरू राख्ने ठाउँ है। सो त्यसै गरी अर्को हेरौँ खिछायाक, खिछायाक भनेको के हो? रेल स्टेसन, के अरे त रेलको चाहिँ स्टेसन। त्यसै गरी अर्को हेरौँ छिहाछल याक, छिहाछल याक भनेको मेट्रो स्टेसन, मेट्रोको चाहिँ स्टेसन है। त्यसै गरी अर्को हेरौँ खोङहाङ, खोङहाङ भनेको के हो? एयरपोर्ट, के अरे त एयरपोर्ट। सो त्यसै गरी अर्को हेरौँ अतखे, अतखे भनेको के हो? कसरी, के अरे त कसरी। त्यसै गरी अर्को हेरौँ बन, बन भनेको के हो? नम्बर, बन भनेको नम्बर। त्यसै गरी अर्को हेरौँ अल्माना, अल्माना भनेको कति, अल्माना भनेको कति। त्यसै गरी अर्को हेरौँ खल्लिदा, खल्लिदा भनेको के हो? समय लाग्नु, के अरे त समय लाग्नु। त्यसै गरी अर्को हेरौँ थुरक, थुरक भनेको के हो? ट्रक, थुरक भनेको ट्रक। सो त्यसै गरी अर्को हेरौँ चुम, चुम भनेको लगभग अथवा जति, के अरे त लगभग अथवा जति। सो त्यसै गरी अर्को हेरौँ है थोगु, थोगु भनेको के हो? औजार, के अरे त औजार। त्यसै गरी अर्को हेरौँ छेर्यु, छेर्यु भनेको के हो? सामग्री, सामग्री। त्यसै गरी अर्को हेरौँ सिजाङ, सिजाङ भनेको बजार, के अरे त बजार। सो त्यसै गरी अर्को हेरौँ है सौल, सौल भनेको चाहिँ ठाउँको नाम है सौल, जुन चाहिँ कोरियाको राजधानी हो है, क्यापिटल सिटी। त्यसै गरी अर्को हेरौँ बुसान, बुसान भनेको पनि ठाउँको नाम है, कोरियाको एउटा सहरको नाम। त्यसै गरी अर्को हेरौँ थेगुक, थेगुक भनेको थाइल्यान्ड, के अरे त थाइल्यान्ड। त्यसै गरी अर्को हेरौँ फेङवन, फेङवन भनेको अस्पताल, के हो? हस्पिटल, अस्पताल। त्यसै गरी अर्को हेरौँ सिने, सिने भनेको सहर है, सिने भनेको सहर। सो त्यसै गरी अर्को हेरौँ म्यत, म्यत भनेको कति, म्यत भनेको कति। त्यसै गरी अर्को हेरौँ उछेगुक, उछेगुक भनेको हुलाक कार्यालय, पोस्ट अफिस है, हुलाक कार्यालय। सो त्यसै गरी अर्को हेरौँ है तोरे, तोरे भनेको के हो? उस्तै उमेर भएको, के अरे त उस्तै उमेर भएको। त्यसै गरी अर्को हेरौँ थाजो, थाजो भनेको अस्ट्रिच, के हो त अस्ट्रिच। त्यसै गरी अर्को हेरौँ थागो खादा, थागो खादा भनेको के हो? चढेर जानु। थादा भनेको के हो? चढ्नु। खादा भनेको जानु। थागो खादा भनेको चढेर जानु। सो त्यसै गरी अर्को हेरौँ है, खर खादा। खर खादा भनेको हिँडेर जानु। के अरे त? हिँडेर जानु। त्यसै गरी अर्को हेरौँ, खर ओदा। खर ओदा भनेको हिँडेर आउनु। के अरे त? हिँडेर आउनु। त्यसै गरी अर्को हेरौँ, नेरिदा। नेरिदा भनेको झर्नु। के हो? झर्नु। त्यसै गरी अर्को हेरौँ, खारा थादा। खारा थादा भनेको गाडी परिवर्तन गर्नु। के अरे त? गाडीलाई चाहिँ परिवर्तन गर्नु। सो त्यसै गरी अर्को हेरौँ, वान्सुङ हादा। वान्सुङ हादा भनेको पनि के हो? गाडी परिवर्तन गर्नु। के अरे त? गाडी परिवर्तन गर्नु। सो यो खारा थादा र वान्सुङ हादा चाहिँ एउटै है, फिसुतानमाल एउटै है। सो त्यसै गरी अर्को हेरौँ, छिनादा। छिनादा भनेको कट्नु अथवा छुट्नु। कट्नु अथवा छुट्नु। त्यसै गरी अर्को हेरौँ, खत्ता। खत्ता भनेको के हो? हिँड्नु। खत्ता भनेको हिँड्नु। त्यसै गरी अर्को हेरौँ, छुलगुन सिगान। छुलगुन सिगान भनेको काममा जाने समय, ड्युटी जाने टाइम। त्यसै गरी अर्को हेरौँ, ठ्याक्कै विपरीत छ है, थोइगुन सिगान। थोइगुन सिगान भनेको चाहिँ कामबाट फर्किने टाइम, कामबाट फर्किने समय, ड्युटी सकिने टाइम है। त्यसै गरी अर्को हेरौँ, छागा माखिदा। छागा माखिदा भनेको के हो? गाडी जाम हुनु। के अरे त? गाडी जाम हुनु। छागा भनेको, छा भनेको गाडी भयो, माखिदा भनेको जाम हुनु है, त्यसैले गाडी जाम हुनु। सो त्यसै गरी अर्को हेरौँ है, खाकाप्ता। खाकाप्ता भनेको के हो? नजिक हुनु। के अरे त? नजिक हुनु। त्यसै गरी अर्को हेरौँ, मल्दा। मल्दा भनेको टाढा हुनु। के अरे त? टाढा हुनु। त्यसै गरी अर्को हेरौँ, नुत्ता। नुत्ता भनेको के हो? ढिलो हुनु। के अरे त? ढिलो हुनु। सो त्यसै गरी अर्को हेरौँ, मियान हादा। मियान हादा भनेको माफ गर्नु। के अरे त? माफ गर्नु। त्यसै गरी अर्को हेरौँ, छोथा। छोथा भनेको राम्रो हुनु। राम्रो हुनु। सो त्यसै गरी अर्को हेरौँ, फिसादा। फिसादा भनेको महँगो हुनु। के अरे? महँगो हुनु। त्यसै गरी अर्को हेरौँ, छिन्जल हादा। छिन्जल हादा भनेको दयालु हुनु। के हो त? दयालु हुनु। त्यसै गरी अर्को हेरौँ, वे। वे भनेको किन। वे भनेको किन। त्यसै गरी अर्को हेरौँ, नाल्सिगा थप्ता। नाल्सिगा थप्ता भनेको मौसम गर्मी हुनु। नाल्सी भनेको के हो? मौसम, थप्ता भनेको गर्मी हुनु, त्यसैले मौसम गर्मी हुनु। त्यसै गरी अर्को हेरौँ, नाल्सिगा छोथा। नाल्सिगा छोथा भनेको मौसम राम्रो हुनु। मौसम राम्रो हुनु अथवा सफा हुनु। सो त्यसै गरी अर्को हेरौँ है, छिबी खाकाप्ता भनेको के हो? घर नजिक हुनु। छिबी खाकाप्ता भनेको घर नजिक हुनु। सो त्यसै गरी अर्को हेरौँ, उम्सिगी मासित्ता भनेको खाना मिठो हुनु। के अरे त? खाना मिठो हुनु। त्यसै गरी अर्को हेरौँ, फिगा ओदा। फिगा ओदा भनेको पानी पर्नु। पानी पर्नु। त्यसै गरी अर्को हेरौँ है, ख्वेनछान्था भनेको के हो? ठिकै हुनु। के अरे त? ठिकै हुनु। त्यसै गरी अर्को हेरौँ, यगिकाजी। यगिकाजी भनेको यहाँसम्म। के अरे त? यहाँसम्म। सो त्यसै गरी अर्को हेरौँ, याक्सोक। याक्सोक भनेको बाचा। याक्सोक भनेको बाचा। त्यसै गरी अर्को हेरौँ, सिनेकाजी। सिनेकाजी भनेको सहरसम्म। सिने भनेको सहर, काजी भनेको सम्म, त्यसैले सहरसम्म। त्यसै गरी अर्को हेरौँ, नमु। नमु भनेको ज्यादै। के अरे त? ज्यादै। त्यसै गरी अर्को हेरौँ, छनछनही। छनछनी भनेको बिस्तारै। के अरे? बिस्तारै। त्यसै गरी अर्को हेरौँ, छाल। छाल भनेको राम्रो। सो त्यसै गरी अर्को हेरौँ है, फालदाल थोइदा। फालदाल थोइदा भनेको के हो? विकास हुनु। के अरे त? विकास हुनु। त्यसै गरी अर्को हेरौँ, इयोङ हादा। इयोङ हादा भनेको प्रयोग गर्नु। के अरे? प्रयोग गर्नु। त्यसै गरी अर्को हेरौँ, आनिरा। आनिरा भनेको नभएर। त्यसै गरी अर्को हेरौँ, फेल्ली हागे। फेल्ली हागे भनेको के हो? सहज गरी। के अरे त? सहज गरी। त्यसै गरी अर्को हेरौँ है, थोसी। थोसी भनेको के हो? सहर। थोसी भनेको सहर। त्यसै गरी अर्को हेरौँ, खाजाङ। खाजाङ भनेको सबैभन्दा। के अरे त? सबैभन्दा। त्यसै गरी अर्को हेरौँ, नल्ली। नल्ली भनेको चौतर्फी। चौतर्फी। त्यसै गरी अर्को हेरौँ है, थेथोसी। थेथोसी भनेको के हो? ठुला सहर। के अरे? ठुला सहर। त्यसै गरी अर्को हेरौँ, छुङसो थोसी। छुङसो थोसी भनेको के हो? साना तथा मध्यम सहर। साना तथा मध्यम सहर। त्यसै गरी अर्को हेरौँ, यनगलहादा। यनगलहादा भनेको के हो? जोड्नु। के अरे? जोड्नु। सो त्यसै गरी अर्को हेरौँ नोसन। नोसन भनेको के हो? लाइन। के अरे त? लाइन। त्यसै गरी अर्को हेरौँ छुयो। छुयो भनेको मुख्य। के हो? मुख्य। त्यसै गरी अर्को हेरौँ छल्दो। छल्दो भनेको ट्रेनको बाटो। के अरे त? ट्रेनको बाटो। त्यसै गरी अर्को हेरौँ छाङ्गरी। छाङ्गरी भनेको के हो? लामो बाटो। लामो बाटो अथवा लामो दूरी। त्यसै गरी अर्को हेरौँ पाल्ली। पाल्ली भनेको छिटो। पाल्ली भनेको छिटो। त्यसै गरी अर्को हेरौँ है मनकोत। मनकोत भनेको के हो? टाढा। के अरे त? टाढा। त्यसै गरी अर्को हेरौँ चाल्बुन खरी। चाल्बुन खरी भनेको के हो? छोटो दूरी। छोटो दूरी अथवा छोटो बाटो भन्दा पनि हुन्छ। त्यसै गरी अर्को हेरौँ सिमिया सिगान। सिमिया सिगान भनेको के हो? रात्रि समय। के अरे त? रात्रि समय, रातिको समय। त्यसै गरी अर्को हेरौँ नोसन। नोसन भनेको ट्रेनको बाटो। के अरे त? ट्रेनको बाटो। त्यसै गरी अर्को हेरौँ खानुङ हादा। खानुङ हादा भनेको सम्भव हुनु। के हो? सम्भव हुनु। त्यसै गरी अर्को हेरौँ है फ्यल्ली हादा। फ्यल्ली हादा भनेको के हो? सहज हुनु। के अरे त? सहज हुनु। त्यसै गरी अर्को हेरौँ फुरुदा। फुरुदा भनेको बोलाउनु। के हो? बोलाउनु। त्यसै गरी अर्को हेरौँ एप। एप भनेको के हो? एप। एप है, एप्लिकेसन। त्यसै गरी अर्को हेरौँ मानी। मानी भनेको धेरै। मानी भनेको धेरै। त्यसै गरी अर्को हेरौँ फिगोन हादा। फिगोन हादा भनेको थकित हुनु। के हो त? थकित हुनु। त्यसै गरी अर्को हेरौँ है इल्चिक। इल्चिक भनेको के हो? छिट्टै अथवा चाँडै भन्दा पनि हुन्छ है। त्यसै गरी अर्को हेरौँ है सुङछागोन। सुङछागोन भनेको के हो? टिकट। के हो त? टिकट है। त्यसै गरी अर्को हेरौँ पारुदा। पारुदा भनेको छिटो हुनु। के हो त? छिटो हुनु। त्यसै गरी अर्को हेरौँ सिगान। सिगान भनेको समय अथवा घन्टा। समय अथवा घन्टा। त्यसै गरी अर्को हेरौँ बुन। बुन भनेको मिनेट। के अरे त? बुन भनेको मिनेट। सो आजको हाम्रो च्याप्टर 12 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। सो तपाईहरुले यसलाई चाहिँ मजासँगले पढ्नुहोला र आगामी दिनमा कस्तो टाइपको भिडियो चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि कुनै सल्लाह सुझाव दिनु छ भने पनि कमेन्ट गर्नुहोला। यदि तपाईहरुलाई यो भिडियो अथवा यो सिरिज चाहिँ मन परिरहेको छ भने तपाईहरुले तपाईको साथीहरूलाई यो भिडियो सेयर गरेर अथवा रिकमेन्ड गर्न सक्नुहुन्छ, जसले गर्दा उहाँहरूलाई पनि हेल्प पुग्नेछ। र अर्को कुरा, मैले च्याप्टर 1 देखि 11 सम्म चाहिँ पहिले नै भिडियो बनाइसकेको छु मिनिङ सिरिजको। सो तपाईहरुले त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। खामसामनिदा। धन्यवाद।